जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, तपाई हामीले आफ्नो घरमा नित्य पूजा गर्ने गर्दछौँ। बिहान साँझ सदैव भगवानलाई चाहिँ पूजा आरती धूप दीप नैवेद्य गर्ने गर्दछौँ। तर पूजा गर्दा गर्दै पनि तपाईले बारम्बार यस्ता गल्तीहरू गरिरहनु भएको छ भनेदेखि पूजा गरेको पूर्ण फल चाहिँ नि प्राप्त हुँदैन, हैन? अथवा चाहिँ नि यी गल्तीहरू चाहिँ नि तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। यदि घर यस्ता बारम्बार पूजा गर्दाखेरि यस्ता गल्ती तपाई हामीले गर्दछौँ भनेदेखि घरमा चाहिँ नि सदैव नकारात्मक ऊर्जा प्राप्त हुने, विभिन्न समस्याहरू आउने, विभिन्न कामहरू चाहिँ नि बिग्रिने, बन्न लागेका कामहरू पनि अन्तिममा आएर नबन्ने जस्ता समस्याहरूदेखि लिएर विभिन्न विभिन्न समस्याहरू पनि तपाई हामीलाई देखा पर्दछन्। त्यसैले पूजा गर्दाखेरि हामीले यी कुराहरूमा ध्यान दिन भने अत्यन्तै जरुरी छ। र कसै कसैले भन्ने गर्नुहुन्छ भगवानलाई त भाव हो, भावले पूजा गर्नुपर्दछ। हो, तपाईले सही भन्नुभयो, तपाईले सही सुन्नुभयो, तपाईले सही भन्नुभयो, भावले हामीले भगवानको पूजा गर्नुपर्दछ। तर भावमा पनि त हामीले गल्ती त गर्नु भएन नि त। गल्तीहरूलाई चाहिँ नि हामीले सच्याएर लाने हो। यदि तपाईले पूजा गर्दै हुनुहुन्छ, आफ्नो भावले आफ्नो आस्थाले तपाईले पूजा गर्दै हुनुहुन्छ भने त राम्रो हो। तर तपाईले पूजा गर्दाखेरि पनि बारम्बार गल्तीहरू गरिरहनु भएको छ भने त त्यसलाई सच्याउन त जरुरी छ नि त। त्यसो हुँदाखेरि आजको म यो भिडियोको माध्यमबाट हजुरहरूलाई यसको जानकारी दिनेछु। किनभने हजुरले 5-10 मिनटको भिडियो हेरेर तपाईलाई जीवनभरि लाइफभरि चाहिँ नि काम लाग्ने कुरा, ज्ञान चाहिँ नि तपाईलाई प्राप्त हुन्छ भनेदेखि समयलाई खेर नफाल्नुहोला। यो 5-10 मिनटको भिडियो हेरेर हजुरले चाहिँ नि लाभ उठाउन सक्नुहुनेछ। भावले हो भगवानलाई पूजा गर्ने, भाव भयो भने भगवानलाई पुग्छ। यदि तपाईसँग भाव भन्नाले कस्तो हो त भन्दाखेरि तपाईसँग चढाउने वस्तुहरू छैन, तपाईमा चाहिँ नि केही कुराहरू भगवानलाई अर्पण गर्ने चाहिँ नि ऊ के अरे अभाव छ अथवा आर्थिक अभाव छ, तपाईले चाहिँ नि सक्नुहुन्न भगवानलाई त विभिन्न स्वर्ण दान, चाँदी दान आदि इत्यादि हैन, यस्तो दानहरू यदि तपाई हामीले गर्न सकिँदैन भनेदेखि भगवानको भावले भगवानलाई पूजा गर्दा प्रसन्न हुनुहुन्छ भन्न खोजेको। तर भाव भन्नाले चाहिँ नि गल्तीहरू चाहिँ गर्नु होइन। त्यसैले यस्ता गल्तीहरू चाहिँ नि हामीले बिहान साँझ नित्य पूजा गर्दाखेरि भुलेर पनि गर्नु हुँदैन। अथवा तपाई कतै मन्दिरमा दर्शन गर्न जानुभएको हुन्छ अथवा तपाई कतै तीर्थस्थल हुँदै जानुभएको हुन्छ, यस्तो अवस्थामा पनि हामीले मन्दिरमा गएर यी गल्तीहरू भने गर्नु हुँदैन। यी गल्तीहरूलाई सुधारेर हामीहरू अगाडि बढ्यौँ भनेदेखि भगवान सदैव तपाई हामीमा प्रसन्न रहनुहुन्छ र सदैव तपाई हामीलाई चाहिँ नि कृपा आशीर्वाद चाहिँ नि प्राप्त गराउनुहुन्छ र घरमा पनि सदैव सुख शान्ति समृद्धि प्राप्त हुन्छ। त्यसैले विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू छ। तपाईले आफ्नो घरमा पक्कै पनि बिहान साँझ धुपबत्ती गर्नुहुन्छ, भगवानको सेवा पूजा आराधना गर्नुहुन्छ होला। यो गर्दै गर्दाखेरि तपाईले यस्ता केही गल्तीहरू भने भुलेर पनि नगर्नुहोला है त। यी कुराहरूलाई तपाईले ध्यानमा राखेर यो चाहिँ नि ज्ञान तपाईले प्राप्त गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईलाई चाहिँ नि अझै राम्रो हुन्छ, अझै भगवानको विशेष कृपा चाहिँ नि आशीर्वाद प्राप्त हुन्छ। त्यसो हुँदाखेरि प्रिय भक्त सज्जन, हजुरहरू सबै सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू चाहिँ नि सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। सर्वप्रथम त हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले विशेष गरेर यो गल्ती भने भुलेर पनि नगर्नुहोला। कसै कसैको के बानी हुन्छ भने हामी मन्दिर दर्शन गर्न गएका हुन्छौँ अथवा हामीले आफ्नै घरमा पनि पूजा स्थान बनाएका हुन्छौँ अथवा हामीले चाहिँ नि सदैव पूजा गर्दै आइरहेका हुन्छौँ। यसो हुँदाखेरि हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले चाहिँ नि साष्टाङ्ग दण्डवत अर्थात् तपाईले सर्लक्कै सुतेर चाहिँ नि भगवानलाई ढोग गर्नु हुँदैन अथवा आफ्ना गुरुजन, आफ्ना साधु सन्त हैन कसैलाई पनि महिलाहरूलाई चाहिँ नि वर्जित गरिएको छ।
साष्टाङ्ग दण्डवत गर्न महिलाहरूलाई वर्जित गरिएको छ। यो गल्ती भने तपाईले भुलेर पनि नगर्नुहोला है त। यो कुरामा हजुरले सदैव ख्याल राख्नुहोला, ध्यान राखेर अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो हुन्छ। महिलाहरूले घुँडा टेकेर निहुरेर चाहिँ नि पूजा गर्न सक्नुहुन्छ, तर सर्लक्कै सुतेर चाहिँ नि वर्जित गरिएको छ। र अब दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हाम्रै नारी शक्ति आमा दिदी बहिनीहरूले आफ्नो शिरलाई ढाकेर मात्रै पूजा गर्नुपर्दछ। आफ्नो कपाललाई ढाकेर मात्रै तपाई हामीले चाहिँ नि महिलाहरूले चाहिँ नि विशेष गरेर पूजा गर्नुपर्दछ। आफ्नो शिरमा एउटा न एउटा केही वस्त्र अथवा रुमालहरू केही राखेर ढाकेर मात्रै हजुरले मन्दिरमा होस् अथवा आफ्नो घरमा तपाईले नित्य पूजा गर्नुहुन्छ त्यहाँ होस्, हजुरले सदैव कपाललाई चाहिँ नि बाँधेर ढाकेर नै पूजा गर्नुपर्दछ। कपाल छोड्ने अनि माथि शिरमा चाहिँ नि वस्त्र राख्ने यो पनि हुँदैन, यो पनि गल्ती हुन्छ। त्यसो हुँदाखेरि हाम्रा महिलाहरूले कपाल सर्लक्क बाँधिसके पछाडि माथि शिरमा चाहिँ नि एउटा वस्त्र लागेर भगवानको पूजा आराधना गर्नुपर्दछ। अथवा भगवानको मन्दिर दर्शन तपाई कहीँ तीर्थस्थलहरू जानुभएको छ भने पनि शिरमा वस्त्र राखेर मात्रै दर्शन गर्नुहोला। यसो गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ है त। यो कुरालाई पनि हजुरले ख्याल गरेर ध्यान गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै शुभ हुन्छ। र अब तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हाम्रा नारी शक्ति आमा दिदी बहिनीहरूले अथवा पुरुषहरूले कसैले पनि एकदमै निलो कपडा, एकदमै गाढा निलो कपडा र सेतो कपडा र त्यसै गरेर कालो कपडा लाएर भगवानको कहिल्यै पनि पूजा नगर्नु है। यसमा पनि विशेष गरेर ध्यान दिनुहोला। हजुरले नित्य पूजा गर्दाखेरि होस् अथवा भगवानको मन्दिरमा गएर पूजा गर्दा होस्, यस्ता वस्त्रहरू पनि वर्जित गरिएको छ। यो कुरालाई पनि हजुरले ख्याल गर्नुहोला, ध्यान दिनुहोला। यसरी अगाडि बढ्नुभयो, यी गल्तीहरूलाई तपाईले सुधारेर आफ्ना गल्तीहरूलाई मानेर जान अन्जानमा यस्ता गल्तीहरू भइरहेका हुन्छन्। त्यसो हुँदा यी कुराहरूको पनि ज्ञान हुन भने अति आवश्यक छ है त। हजुरले यस्ता वस्त्र लगाएर पनि भगवानको पूजा आराधना नगर्नुहोला। अब चौथो नम्बरमा के रहेको छ त भन्दाखेरि तपाई हामीले आफ्ना पूजन सामग्रीहरू भाँडा कुँडा हुन्छन्, अङ्खराहरू हुन्छन्, पूजा गर्ने थाली हुन्छ, शङ्ख घण्ट शालग्राम देवता शिवजी आदि इत्यादि सबै चाहिँ नि घरमा हुने गर्दछन्। र कसै कसैको के बानी हुन्छ भनेदेखि आज त पूजाका भाँडाहरू सबै फोहोर भएछन्, सबै माझ्न पर्यो भनेर एउटै बर्तनमा चाहिँ नि त्यसैमा शङ्ख राख्नु भएको छ, त्यसैमा घण्टा राख्नु भएको छ, त्यसैमा शालग्राम देवता राख्नु भएको छ, त्यसैमा शिवजी राख्नु भएको छ, त्यसैमा अङ्खराहरू राख्नु भएको छ, त्यसैमा कटौराहरू राख्नु भएको छ र लगेर धारामा लगेर मिची मिची शालग्राम देवतालाई शिवजीलाई मिची मिची धुने गर्नुहुन्छ। पितम्बर राखेर अथवा सरफ साबुन केले धुनुहुन्छ यो राखेर तपाईहरुले धुने गर्नुहुन्छ होला पक्कै पनि। तर यस्तो गल्ती तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। शालग्राम देवतालाई शिवजीलाई शिवलिङ्गमा हजुर तपाई हामीले मिची मिची धुने काम पनि भुलेर पनि गर्नु हुँदैन। अलग अलग धुनु पर्दछ। मजाले भगवानलाई चाहिँ नि दही दुध घिउ मह चिनीले स्नान गराएर मजाले, अथवा त्यो सम्भव भएन भने पनि जलले शुद्ध तरिकाले अलग्गै राखेर चाहिँ नि शालग्राम देवती देवी देवताहरूलाई चाहिँ नि यसरी हामीले सेवा गर्नुपर्दछ। यस्ता गल्ती पनि हजुरले एकै ठाउँ राखेर सबै धारामा लगेर सबै चिज त्यहीँ राखेर त्यहीँ मिची मिची धुने काम पनि हामीले गर्नु हुँदैन। यो गल्ती पनि हजुरले भुलेर भुलेर पनि नगर्नुहोला है। यी कुराहरूलाई हजुरले ख्याल गरेर ध्यान राखेर अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। यदि तपाईले पूजा गर्न बस्नु भएको छ, घरका सदस्य परिवारहरूलाई गाली गरिरहनु भएको छ, तपाई रिसाइरहनु भएको छ भने पनि त्यो पूजाको फल चाहिँ नि प्राप्त हुँदैन, पुण्य फल प्राप्त हुँदैन, तपाईले पूजा गरेको व्यर्थ छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यसो हुँदाखेरि तपाईले पूजा गर्न बसेको बेला कसैलाई पनि नराम्रो विचार हैन, नराम्रो थिङ्किङ, तपाईले मात्र भगवानमा चाहिँ नि ध्यान लगाउनु पर्यो। मात्रै भगवानको म पूजा गर्दैछु, मेरो मन अन्त कतै पनि गएको छैन।
आज म सबै भगवानकै समर्पणमा छु, भगवानलाई नै सम्झिरहेको छु, भगवानलाई भाव प्रकट गरिरहेको छु भन्ने भावना आफूमा भयो भने मात्रै त्यो पूजा गरेको फल चाहिँ प्राप्त हुन्छ भनिएको छ। त्यसो हुँदाखेरि तपाईले पूजा गर्न बसेको समयमा पनि हजुरले नराम्रो विचार राख्ने, कसैलाई गाली गर्ने अथवा चाहिँ परिवारका सदस्यलाई ए त्यो चन्दन लिएर आऊ त, त्यो फुल लिएर आइदेऊ त, त्यो जल लिएर आइदेऊ त, त्यस्तो बिचमा पूजा गर्न बसिसके पछाडि हजुरले सबै सामग्रीहरू जुटाएर के के चाहिन्छ त्यो जुटाएर अनि हजुरले आफ्नो पूजा स्थानमा बसेर पूजा गर्नुपर्दछ। अनि माला जाप गर्दै गर्दाखेरि परिवारका सदस्यहरू चाहिँ नि हल्ला गरिरहनु भएको हुन्छ, यता बोलिरहनु भएको हुन्छ। यदि तपाईँ पूजा गर्न माला जाप गरिरहनु भएको छ भनेदेखि हजुरले बिचमा यदि हल्ला नगर, गाली नगर, चाहिँ नि म जाप गर्दैछु भनेर पनि बोल्नु हुँदैन। हजुरले आफ्नो ध्यानमा त्यतातिर ध्यानै दिनु हुँदैन। हजुर जहाँ स्थानमा बस्नु भएको छ, जुन उद्देश्यले तपाईँले पूजा गरिरहनु भएको छ, माला जप गरिरहनु भएको छ, त्यसैमा तपाईँको ध्यान केन्द्रित हुनु पर्यो। र यसरी गरिएको पूजा यसलाई भनिन्छ भाव, हैन? यस्ता गल्तीहरूलाई सुधार गरेर भगवानको चरणमा चाहिँ नि हामीले यसरी अगाडि बढ्दछौँ। भगवानको चरणलाई सम्झेर, भगवानलाई सम्झेर चाहिँ नि हामीले यसरी पूजा आराधना गर्दछौँ। यस्ता गल्तीहरूलाई स्वीकार गरेर अगाडि बढ्दछौँ भनेदेखि हामीलाई पूजा गरेको चाहिँ नि विशेष विशेष कृपा फल चाहिँ नि प्राप्त हुने गर्दछ। र अब अर्को कुरा के आउँछ त भन्दाखेरि हाम्रा गर्भवती महिलाहरूले कति महिनासम्म पूजा गर्न मिल्छ र कति महिनापछि चाहिँ भगवानको पूजा गर्न मिल्दैन भन्ने प्रश्नहरू पनि धेरै आइरहेको हुँदाखेरि यसमा चाहिँ नि हाम्रा गर्भवती गर्भिणी महिलाहरूले भनेको 6 महिनासम्म भगवानको पूजा आराधना गर्न मिल्दछ, भगवानको चरण स्पर्शहरू गर्न मिल्दछ। त्यस पछाडि भनेको हजुरले 6 महिना पछाडि भनेको भगवानका चरण स्पर्श, भगवानलाई छुन, पूजा आराधना गर्न चाहिँ मिल्दैन। तर हजुरले भनेको पुराणहरू पाठ गर्न, स्तोत्रहरू पाठ गर्न, भजन कीर्तनहरू गाउनलाई भने तपाईहरूलाई वर्जित छैन, मजाले हुन्छ। मात्र तपाईहरूले 6 महिना पछाडिबाट भनेको भगवानका चरण स्पर्शहरू अथवा चाहिँ नि मन्दिरको दर्शन गर्नु, भगवानलाई गएर ढोग्नु, यो पनि वर्जित गरिएको छ। हजुरले आफ्नो घरमा पुराणहरू, पाठहरू, स्तोत्रहरू, विभिन्न कथाहरू सुन्न सक्नुहुन्छ, कथाहरू पढ्न सक्नुहुन्छ, हैन? भजन कीर्तनहरू मजाले गाउन सक्नुहुन्छ। आफ्नो चाहिँ नि माला जापहरू तपाईँले गर्नुहुन्छ भनेदेखि गर्न सक्नुहुन्छ, हैन? तर मात्र केलाई वर्जित गर्यो त भन्दाखेरि भगवानको चरण स्पर्श गर्नलाई वर्जित गरिदियो है। यो कुरा पनि ख्याल गरेर ध्यान गरेर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै राम्रो हुन्छ। र यो विशेष गरेर यो गर्भवती भएको बेलामा यदि हजुरले भगवानका नामहरू जाप गर्नुहुन्छ, स्तोत्रहरू पाठ गर्नुहुन्छ, मालाहरू जाप गर्नुहुन्छ भनेदेखि सन्तान पनि अत्यन्तै ज्ञानी चाहिँ नि जन्मन्छन् भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यसो हुँदाखेरि यस्तो समयमा कसैलाई नराम्रो गालीहरू नगर्ने, नरिसाउने, सदैव राम्रो थिङ्किङ विचारहरू चाहिँ बनाउनु पर्दछ। राम्रो सकारात्मक मात्रै हजुरले सोच्नु पर्दछ यस्तो समयमा। यदि तपाईँ यस्तो समयमा यस्तो सोचिन्छ भनेदेखि सन्तानहरू पनि ज्ञानी हुन्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, यी कुराहरूलाई ख्याल गरेर ध्यानमा राखेर अगाडि बढ्नुभयो भनेदेखि तपाईँ हामीले जीवनमा रुनु पर्दैन। जस्तै सङ्कट आए पनि, जस्तै परिस्थिति आए पनि भगवानले यसको समाधान गरिदिनुहुन्छ र विशेष गरेर आत्तिनु हुँदैन, डराउनु हुँदैन र भगवानको पूजा आराधना भक्ति भाव प्रकट गर्न तपाईँ हामीले छोड्नु हुँदैन। जीवनमा अवश्य नै तपाईँ हामी सबैजना सफल हुनेछौँ र भगवानको विशेष विशेष कृपा आशीर्वाद मिल्ने गर्दछ। हो प्रिय भक्त सज्जन, हजुरलाई आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैमाझ पुर्याउनुहोला। र त्यस्ता कुनै प्रश्नहरू छन्, तपाईलाई केही सोध्न मन लागेको छ, केही कुराहरू तपाईले बुझ्नु भएको छैन भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण,